दर्शकबिन, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। पहिला सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रमसम 2076 फागुन 13 गते मंगलबार, ईसापूर्व 2020 फेब्रुअरी 25, नेपालसम 1140 चिलथवा, फाल्गुन शुक्ल पक्ष द्वितीय, 2:54 उपरान्त तृतीय। यो त रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। प्रयत्न गर्दा व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। आम्दानी बढ्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। रोकिएको काम बन्नेछ र जिम्मेवारी पनि बढ्नेछ। दिउँसोदेखि अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। भइपरि आउने खर्च बढे पनि यात्राको प्रक्रिया अघि बढाउन सकिनेछ। अब रहेको छ वृष राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। दिउँसोदेखि गुमेको स्थान प्राप्त हुनाले मन प्रसन्न हुनेछ। आय आर्जनका नयाँ स्रोत समेत फेला पर्नेछन्। पुरानो समस्या सुल्झनाले विभिन्न अवसर प्राप्त हुनेछ। मेहनतले नाम, दाम र इनाम दिलाउन सक्छ। अब रहेको छ मिथुन राशि। सानातिना काममै अल्झनु पर्दा लक्ष्यमा पुग्न समय लाग्नेछ। हिसाब किताबमा होसियार रहनुहोला। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। दिउँसोदेखि स्थितिमा सुधार आउनुका साथै प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। रोकिएको काम बन्नेछ र जिम्मेवारी पनि बढ्नेछ। भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। अब रहेको छ कर्कट राशि। अवस्थाले काममा बाधा पुग्न सक्छ। साथ दिनेहरू नहुँदा आफै काममा जुट्नु पर्ला। बाध्यताले अप्ठ्यारो पर्न सक्छ। सामान्य काममा धन र श्रम समेत खर्च हुनेछ। गोपनीयता बाहिरिनाले पनि केही समस्या पर्ला। दिउँसोदेखि स्थिति केही अनुकूल बन्नेछ। श्रम परे पनि लगनशीलताले केही उपलब्धि दिलाउनेछ। काम सम्पादन नभए पनि दिगो योजना बनाउन सकिनेछ। अब रहेको छ सिंह राशि। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। रमाइलो यात्राको साइत जोड्न सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। दिउँसोदेखि काम बिग्रने भएले सताउनेछ भने न्यू उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मेहनतको प्रतिफल अरूले हताउने चेष्टा गर्नेछन्। अब रहेको छ कन्या राशि। पराक्रमद्वारा अधिकार स्थापित हुनेछ। स्रोत साधन जुट्नाले दिगो काम बन्नेछ। लगानी बढाउनु परे पनि नयाँ व्यवसाय थालनी हुनेछ। बलभन्दा बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। दिउँसोदेखि व्यापारको बहानामा रमाइलो यात्रा हुन सक्छ। आकर्षक उपहारले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने ज्ञान, कला र व्यक्तित्वमा निखारता आउनेछ। अब रहेको छ तुला राशि। कामको मेसो नमिल्दा केही अलमल हुनेछ। समयमा गम्भीर नबन्दा पनि दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। दिउँसोदेखि पहिलेका बाधा हट्नेछन्। नयाँ काम मार्फत आकर्षित भइनेछ। प्रतिस्पर्धाको दौडमा अग्रता हासिल हुनेछ। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। प्रतिपक्षीहरू समेत सहयोगीका रूपमा देखा पर्नेछन्। अब रहेको छ वृश्चिक राशि। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउनेछ। साझेदारीमा पहिलेको सम्झौता भङ्ग हुन सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अरूको सुझावमा भर नपर्नुहोला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ, तर महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नुहोला। आश लागेको काम बिग्रिए पनि मेहनत गर्दा पछिलाई फाइदा हुनेछ। हतारमा निर्णय नलिनुहोला। अब रहेको छ धनु राशि। विभिन्न अवसर प्राप्त हुनुका साथै सफलताको यश प्राप्त गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। सहयोगीहरूले प्रतिस्पर्धाको दौडमा जित दिलाउनेछन्। श्रमबाट मनज्ञ धनलाभ हुनेछ। दिउँसोदेखि आफन्तबाट सावधानी अपनाउनुहोला।
व्यवसायमा काम बिग्रनाले केही दौडधुप गर्नुपर्नेछ। अनायासै साथीभाइ टाढिनाले एक्लोपना अनुभूति हुनेछ। अब रहेको छ मकर राशि। अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ। वादविवाद वा खर्च हुने डरले सताउन सक्छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुपर्ने समय छ। दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर भइनेछ। भौतिक साधन जुट्नाले दिगो काम प्रारम्भ हुनेछ। साहसी काम गरेर नाम दाम र प्रतिष्ठा हात पार्न सकिनेछ। अब रहेको छ कुम्भ राशि। लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। हतारमा निर्णय लिँदा काम दोहोर्याउनु पर्ने हुन सक्छ। तापनि दिगो काम सुरु गर्ने समय छ। धेरै बोल्दा समस्या आउन सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। अब रहेको छ अन्तिममा मीन राशि। खर्च बढ्नुका साथै अर्थ अभावले सताउनेछ। व्यवसायमा फाइदा नभए पनि स्वाभिमानको रक्षा गर्न सफल भइनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नाले यात्रा सम्भावित छ। दिउँसोदेखि महत्वाकांक्षी काम प्रारम्भ हुनेछ। आगन्तुकले अल्मलाउने हुँदा काम रोकिएला। अरूका विषयमा चासो लिँदा आफ्नो सूचना बाहिरिन सक्छ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। दर्शकवृन्द, तपाईहरुलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सधैँ आफ्नो राशिफल हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।